हेलो नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला सबैजना? म पनि एकदमै सन्चै छु। र आज चाहिँ म फ्राक लुक्समा छु। कस्तो देखिरहेको छु म मेकअपमा? फर्स्ट टाइम म मेरो भ्लगमा मेकअप गरेर देखिँदैछु। कस्तो देखिन्छ सबैले कमेन्ट गर्नुहोला।
परेछ
आज चाहिँ म यस्तो राम्री मेकअप भएर कहाँ जाँदैछु भन्दाखेरि
पिताम्बर के महिनाको त आयो त्यो माझ्न पर्छ नि त,
घुम्न जाँदैछौँ। यता भाउजू अनि भाउजू हुनुहुन्छ यहाँनिर, कस्तो कालो देखेर क्या।
राम्रै छ र।
अनि दिदी हुनुहुन्छ यता, दिदी हुनुहुन्छ यता।
तिमी फेरि के गर्ने नि ल? छोरी त्यहाँ जल छ चढाउनु पर्छ, पानीको धारा पनि त्यस्तो हुन्छ।
अनि तयार हुँदै हुनुहुन्छ। म फेरि रेडी भइसकेँ, तयार भइसकेँ। अब जाने तयारीमा हामी के गर्छौँ, कहाँ जान्छौँ तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है। ए साथीहरू, हामी हिँड्यौँ। अब हामी हिँड्यौँ, घरबाट निस्केछौँ। यस्तो राम्रो देखिरह म आज हो। आफूले आफूलाई राम्रो हुन्छ अरे के, त यस्तो अरूले राम्रो भने पनि आफै आफूलाई। अनि हामी अब घरबाट निस्किसक्यौँ। अब चाहिँ सर तल साइली दिदीकोमा जानुपर्छ। दिदी पनि जाने हो। भाउजू पनि अगाडि हिँड्दै हुनुहुन्छ। यी भाउजूहरू अगाडि। यी चप्पल के भएछ यसो गर्ने, आमामा के भएछ, खुट्टा दुखेछ दिदीको, फेरि खुट्टा मर्केछ नि त। अनि अब चाहिँ हामी सर जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि म तपाईँहरूलाई पछि भन्छु, एकछिनमा भिडियो हेर्दै जानु होला सुरुदेखि अन्तिमसम्म। अनि यहाँ हामी अहिले चाहिँ कलङ्कीमा छौँ। अब यहाँ चोक जानुपर्छ गाडी चढ्नलाई। चोक गएर गाडी चढेर अनि सुत्त जानुपर्छ। दिदीले फेरि कति ढिला गरेको के, आमामा अहिलेसम्म नआउने। यहाँनिर हामी सानो दिदी, कानी दिदी अनि म अनि भाउजू अनि माइली दिदी हुनुहुन्छ के। ए अघिदेखि उसले उसले भयो भयो भन्दा भन्दै यति टाइम भइसक्यो। अझ अर्को दिदी चाहिँ निस्केर आएकै छैन फेरि। यो गर्दा गर्दा ढिला हुन्छ कि ग्रुपमा हिँड्दाखेरि। यी दिदी आउनुभयो बल्ल बल्ल पर्खिँदा पर्खिँदा होइन। आज धेरै बिहे गरेको 8-9 वर्ष भयो, आज बल्ल बिहे भएको जस्तै बेहुली जस्तै भर्खरको देखिरहेको छु। यी रातो सिन्दुर रातो पोतो यस्तो हो नि त बिहे गरेको मान्छे भएपछि त।
त्यो नदेखेर हो कि, नदेखेर हो।
जहिले जहिले टिका पनि नलाइकन हिँड्ने। मेरो पो बिहे भएको छैन, बुढा छैन लाउँदिनँ, म पनि भयो भने त लाउँछु नि त साथीहरू भन्ने थिएँ। कस्तो राम्रो देखिरहेको होइन त। छोरी मान्छेलाई रातोले नै राम्रो सुहाउँछ कि सुहाउँछ त। के देखिरहेको छ दिदीहरू कहाँ जानुभयो? यहाँ ऊ जुत्ता पनि देखाइदिन्छु मलाई।
म त जुत्ता पनि रातिसक्नु।
लु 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 कस्तो मिलेको सबै सेट। ल हामी भिडियो चाहिँ अब हामी ठाउँमा पुगेपछि पनि गर्छौँ, तपाईँहरूले हेर्दै जानु होला। हामी कहाँ जाँदैछौँ भनेर म अहिले भन्दिनँ, अब पछि भन्दै गर्छु। भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्छ, सबैजनालाई हेरिदिनु होला कृपया। झर्को नमानी, अप्ठ्यारो नमानी, झ्याउ नमानी। हामी बाटोमा हिँड्दैछौँ साथीहरू। यहाँ दिदीहरूले यहाँ राम्री बन्दा बन्दा
तिमीलाई के किन्नु लाएर कसले बेला मैले तिमीलाई किनेको थिएँ हुन्छ
किन पनि लागे स्टाइल दिदी यहाँ एउटा ड्रेस लगाएर यहाँ पुरा। आज त म कति राम्रो देखाएको छु गाइस। हामी चाहिँ गाडी चढिसक्यौँ। अब चाहिँ हामी जाने ठाउँ चन्द्रागिरी भन्न दिदीले भनिसक्नु भयो होइन, मैले गएपछि भन्छु भनेको थिएँ।
चन्द्रगिरी
अब चाहिँ हामी चन्द्रागिरी जाँदैछौँ।
उता मात्रै हेर्नुहोस् है तपाईँले, यो अगाडिको
हामी कोठा
गइसकेपछि तपाईँहरूलाई
सिसाबाट उता हेर्न पाइँदैन, यता मात्रै हेर्नुहोस् है,
ट्याक्सी बनाएर जाँदैछौँ।
हाम्रो ट्याक्सी
उता हेर्नु भने आउँदैन क्या।
हामी ट्याक्सीमा जाँदैछौँ, गाडीमा। भाउजू साइल दिदी तपाईँलाई कस्तो भइरहेछ?
कपालमा बाँधेको त्यो पनि यसो निकाल्नुहोस् त ठ्याक्क, गर्मी भयो भने पनि
निकाल्नु दिदी, गुम्न हुन्छ क्या,
गमेट हुनुला जस्तो भयो।
हुन्छ, आउँछ
चिसो सर चिसो गरेर हुन्छ, खोल्नु त केही हुन्न।
मात्रै जाने, त्यहाँबाट केबल कार जाने, केबल कार जाने हो नि त।
केबुल कार चढ्ने होला नि त दिदी तपाईँ हामी सबैजना होइन। अनि त्यही भएर हेलो गाइस, फाइनली हामी चन्द्रागिरी आइपुग्यौँ। यहाँनिर ए टिकट काट्ने ठाउँ यहाँनिर छ, यतातिर छ मान्छेहरू धेरै। आज मौसम पनि राम्रो रहेछ,
बोकेर लिनुभयो, धन्यवाद छ।
धेरै खुसी लाग्यो।
फेरि पछि मलाई पाएपछि दिने हो।
ल धन्यवाद है दाइ। हामी चाहिँ यहाँ आइपुग्यौँ।
दिदीहरू यहाँ गाडीबाट झरेर टक्क लाएर अब चाहिँ हामी जान्छौँ चन्द्रागिरीमा। एकदमै रमाइलो ठाउँ रहेछ यहाँनिर, रमाइलो ठाउँ चन्द्रागिरी। टिकट काट्ने ठाउँ, दिदी टिकट लिन जानुभएको छ यता। अनि यहाँनिर दिदी पर्खिनु भएको छ। यस्तो रमाइलो ठाउँ रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर घुम्न चन्द्रागिरीमा। म फर्स्ट टाइम आएको, पहिलोचोटि आएको। काठमाडौँ बसेको 5-6 वर्ष भइसक्यो, तर एकचोटि आएको थिइनँ। अहिले चाहिँ आउने मौका जुर्यो, तपाईँहरू पनि आउन सक्नुहुन्छ, रमाइलो ठाउँ रहेछ। बोर्ड छ राम्रो चन्द्रागिरी। यो चाहिँ टिकट काउन्टर, दिदीहरू टिकट काट्दै हुनुहुन्छ। अनि हामी अब सर केबुल कारमा चढेर माथि जानुपर्छ होइन यहाँनिर। हेलो साथीहरू, हामी फेरि अब जाँदैछौँ। हामी अब केबुल कार चढ्न जाँदैछौँ। मेरो फर्स्ट टाइम, पहिलोचोटि हो जाँदैछु। यहाँ दिदीहरू आउनुभएको छ, यता पुग्यो यहाँ। अनि यहाँनिर रमाइलो भइरहेछ हो, डर लाग्छ कसरी जाने।
यसलाई टिकट लिएको मान्छे अगाडि छ।
यहाँनिर चाहिँ केबुल कार चढ्ने भएको छौँ होइन।
गाई हामी केबुल कारमा चढ्न लाग्छौँ। हामी केबुल कारमा चढ्न लाग्छौँ। भर्खर टिकट काटेर भित्र प्रवेश गऱ्यौँ, वेटिङमा छौँ हामी।
भित्र प्रवेश गरेर पनि हामी वेटिङमा छौँ। अब एकछिनमा जान्छौँ। भाउजूहरू दिदीहरू, हेलो भाउजू, कता कस्तो लागिरहेछ तपाईँलाई?
हेलो, रमाइलो दामी रमाइलो भएको छ।
पहिलोचोटि आउनुभएको है?
अब चढ्न लाग्छौँ।
हो, हामी चढ्नु लाग्छौँ।
यता भाउजू यता दिदी।
खै दिदी, साइन्स दिदी, माइल दिदी,
ए तिमी के हो? गाई हामी चढ्दैछौँ जान्दैनौँ।
रमाइलो साथीहरू कस्तो महसुस भइरहेछ?
टुङ्कला चढ्दैन भने टुङ्कला
यहाँ छ यी चढ्ने,
टोङ्कले टोङ्कले
यी चढ्दै हुनुहुन्छ, एक ग्रुप जाँदै हुनुहुन्छ। अब हाम्रो पालो आएको छ, अब चाहिँ हाम्रो पालोमा हामी जाँदैछौँ एकछिनमा होइन। हामी आइसक्यौँ यहाँनिर। हेलो गाइस, हामी आइपुग्यौँ यहाँनिर, केबुल कारमा बसिसकेका छौँ।
बोल्दै जानुपर्छ ल।
अनि यहाँ भाउजू दिदी कस्तो लागिरहेछ तपाईँहरूलाई?
दिदी यता हेर्ने, यहाँ हेर न, रमाइलो लागेको छ।
रमाइलो लाग्छ हो भाउजू?
केबुल कारमा केबल कार
डर त लागेन नि? ए साइल दिदी यता हुनुहुन्छ। दिदी सबै मोबाइलमा व्यस्त। यता काइली दिदी
बिजी। हामी त आज त बारी बारी घुमघाम यहीँ भएर पनि हामी नै आएको थिएनौँ।
धेरै रमाइलो। अनि हामी पनि फर्स्ट टाइम आएको, किनभने
आज दिदीको भाउजूको बनाउनु न
कति टाइम 5-6-7 वर्ष भयो यहाँ बसेको, तर पनि हामी आएको थिएन नि त यहाँनिर।
म जान्दैन अब कानले दिनु
अनि आज दिदीहरू भाउजूहरू गाउँबाट आउनुभयो र उहाँहरू आएर चाहिँ हामी घुम्ने अवसर पायौँ।
यतै मिल्दैन रहेछ।
किनभने अब जे पनि मौकाले हुँदो रहेछ, जुट्दो रहेछ।
के यो फेरि भिडियो बनाउनु ब्याग ब्याग भएन, उता भएन, उता मात्रै हुन्छ अनि फेरि भिडियो त गार्दैन त, म सपोर्ट गर्छु।
आज चाहिँ आएको रमाइलो लागिरहेछ। हामी भिडियो गर्दै जानेछौँ। ल ल के गीत गाउने? हामी गीत गाउँदै जान्छौँ आज।
ए यस्तो
के गीत छ अरे चलेको अहिले गीत?
अहिले चलेको झोप्रानु हेर।
ल गीत गाउने पो। हे केबुल कारमा आएको हामी, कति खुसी भएको हामी, देउता कारमा आएको हामी, कति खुसी भएको हामी, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
केबुल कार हामी एकदम जङ्गलमा छौँ अहिले।
एकदम कस्तो राम्रो भ्यू
घना जङ्गल छ यहाँ, वन जङ्गल।
एकदम गहिरामा आउनु आछौँ हामी।
कस्तो।
यस्तो स्लोमा जाँदो रहेछ, टाइम लाग्दो रहेछ है।
अनि कहाँ
घोरल राटे नि होला।
तल तल झर्दाखेरि त छिटो झर्छ क्या है, तल झर्दाखेरि स्लो स्लो।
उयो हो के केदारे चढ्छ केही।
फर्स्ट टाइमको किन डराउनुहुन्छ?
तर यसमा मेरो बुढो त चढ्न सक्दैन, डराउँछ नि तिनीहरू मिलमा, तिमीले के अरे पिङमा त्यस्तोमा त
के को डरहरू लाग्ला है,
हो
हो।
लाग्दैन
भाउजू खै झारा झारामा त झर्छु भन्नुहुन्छ होला यिनीहरूले त।
लाग्दैन डर।
यहाँ माथि आइपुग्यौँ चढेर पनि तपाईँहरूले
केबुल कारबाट पनि हामी ओर्लिसक्यौँ है।
केबुल कार ओर्लेर पनि हामी आइसक्यौँ।
अब चन्द्रागिरीको अवलोकन गर्दैछौँ है।
अब हामी चन्द्रागिरीको अवलोकन गर्दैछौँ यहाँबाट। कस्तो गर्मी हुँदो रहेछ, डर लाग्यो मलाई त अलिअलि त। लु हामी माथि आएर नि हामी ओर्लिसक्यौँ कारबाट। यस्तो रमाइलो हुँदो रहेछ तल, कस्तो डर लाग्यो। अनि
अब खोलो।
टिकटक बनाउँदो रहेछ त्यहाँ हेर्नु त, म पनि बनाउनुपर्छ। हामी चाहिँ यहाँ आइपुगेर नि कस्तो रमाइलो ठाउँ रहेछ क्या। फर्स्ट टाइम आएको भनेर म तपाईँहरूलाई भनिसकेँ अघि नै।
हिँडेको
यता टिकटक बनाउन मिल्दो रहेछ यहाँनिर।
हट भएर पट भएर।
हामी क्युटी भएर, हामी ब्युटी भएर, केटो हेरेको हेरे, केटो हेरेको हेरे। वा कस्तो राम्रो मौसम आज चाहिँ।
भाग्यले जुराएको मलाई यहाँनिर घुम्नलाई। कति रमाइलो जङ्गल, कति धेरै रमाइलो लाग्यो। तपाईँहरूले कस्तो लाग्छ? यहाँनिर घुम्न आउन सक्नुहुन्छ, एकदमै रमाइलो ठाउँ रहेछ यहाँनिर। अनि हामी चाहिँ दिदी, म, भाउजू सबैजना आएको छौँ, घुमिरहेछौँ। अनि मेरो यो मोबाइलको मैले जस्तो भिडियो चाहिँ त्यस्तै बनाएर हाल्छु कि मैले एडिट गर्दिनँ। अनि यहाँनिर अघि नै गरेको भिडियो चाहिँ भयो क्या, कट भयो। अनि फेरि सुरुदेखि बनाएको। मैले दुई स्टेप हाल्छु युट्युबमा, इन्डिङ अनि स्टार्टको, तपाईँहरूले हेरिदिनु होला बुझेर। अनि यहाँनिर अघि तल थिच्यो अनि भत्तै बन्द भयो क्या क्यामेरा। अनि फेरि हामी माथि आएको, तल हिँडेको अघि नै बनाइसक्यो भिडियो होइन, तल हिँडेको अब माथि घुमेको। अब यहाँनिर माथि केबुल कार चढेर आइसकेपछिको भिडियो यो, तपाईँहरूले हेर्न सक्नुहुनेछ। नबुझेको कुरा कमेन्टमा लेख्नु होला।
कलकत्ता ओढौली दुपट्टा
दिदी मेरो क्यामेरा छोपिदिनु, मेरो क्यामेरा छोपिदिनु।
दुपट्टा, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात,
सबैजना देखाउनु न माथिको। अरूलाई आहाई।
अरूलाई धानको पात मायालाई।
ल यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। हामी यहाँ आइपुगिसक्यौँ। अब फेरि हामी टिकटकहरू पनि बनाउनुपर्छ, फोटो पनि खिच्नुपर्छ। अनि के कस्तो लाग्छ सबैले। माथि पनि जानु छ? ए हो र? ए सरी, म त माथि नै जानु रहेछ घुम्न। पहिलोचोटि आएको, थाहा छैन कि कहाँ कहाँ घुम्ने भनेर। माथितिर पनि जान्छौँ हामी, त्यसपछि हाम्रो भिडियो अफ इन हुन्छ है। अब चाहिँ हामी मन्दिर जाँदैछौँ साथीहरू, मन्दिर जाँदैछौँ हामी दर्शन गर्नको लागि। मैले चाहिँ दर्शन गर्न मिल्दैन होइन, भाउजू दिदीहरू गर्नुहुन्छ। उकालो चढ्दै, तर शीतल कस्तो आनन्द हुँदो रहेछ यहाँनिर। दिदीहरू आइरहेछन् अनि धेरै रमाइलो भइरहेछ।
खुट्टाले हिँडेपछि
खोइ कहाँबाट हो जाने?
हिँड्दै फर्केपछि यताबाट जाने हिँड्दै फर्केपछि यताबाट र बाटो।
हजुर, होइन होइन, चितलाङ जाने हामी त्यो भएर।
ए
के भन्नु त्यस्तो? चितलाङ भनेको गाउँको नाम के तपाईँ? के तिमी चितलाङ जान्छौ टिमसँग?
ए हामी आफ्नै भएर हुन्छ कहाँ।
जान्छु है। पुरो झन् म के चितलाङ
ल है साथीहरू, हामी अझै हिँडिरहेछौँ। यहाँनिर मन्दिर कहाँनिर छ? टिकटक बनाउनु पर्ने थियो। अनि कस्तो भिडियो बिग्रेको, मैले सुरुदेखि यस्तै बनाउनु भनेको, तर पनि केही छैन। म पार्ट 1 2 गरेर हाल्छु यो भिडियो। इन्डिङ गरेको अनि स्टार्ट गरेको फरक भयो जस्तै लाग्यो। हजुर, यो त के पर्छ हौ आँखामा? यो त नसोचेकै कुरा हो नि। हामी यहाँनिर घुम्न आउनु भनेको चन्द्रागिरी जस्तो ठाउँमा सबैजना घुम्न आउने। यी दिदीहरू हुनुहुन्छ। अनि कस्तो रमाइलो महसुस भइरहेको छ। जिन्दगीको पहिलो पटक यहाँनिर घुम्न आएको हामी। यो गीत चाहिँ साइलाको लागि, मेरो साइलाको लागि। म सानी सानी छु, साइला गर्नलाई जानी छु, म सानी सानी छु, माया गर्नलाई जानी छु। खोली सलाला झलीको झलल, खोली सलाला झलीको झलल। भाउजूले ठ्याक्कै गीत छोड्न, हामी त सबै सङ्गीत प्रेमी हो, सबैले गीत मनपर्छ होइन भाउजू? त्यही भएर हामी गीत गाउँछौँ, जहाँ जाँदा पनि गीत गाउँछौँ क्या। हजुर, कस्तो टाढा रहेछ, अझैसम्म नआइने यहाँनिर साथीहरू। यहाँनिर के को चाबी रहेछ यति धेरै? भाउजूहरूले फोटो खिच्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। म चाहिँ फोटो खिच्छु एकछिनपछि। हामी मन्दिरनिर आइपुग्नु लाग्यौँ। यहाँनिर आइपुगिसक्यो मन्दिरमा चाहिँ।
यस्तो राम्रो जङ्गल जङ्गल छ यहाँ त पुरा बसेर खाने एकदमै रमाइलो ठाउँ। कस्तो पहाड हेर्नु न साथीहरू, यति राम्रो। कस्तो घर, मेरो घरमा आएको जस्तै भयो कि हाम्रो गाउँमा यस्तै पहाड छ नि त, अनि यहाँनिर पनि यस्तो राम्रो पहाड रहेछ। हेर्नु साथीहरू, कति राम्रो। दिदीहरू आफ्नो कारमा, म फेरि भिडियो बनाउँदै हिँड्छु कि।
घरै घर घरै
साथीहरू हामी मन्दिर आइसक्यौँ। यहाँनिर ए मन्दिर आइसक्यौँ। यहाँनिर छ मन्दिर, एउटा मात्र रहेछ यहाँनिर मन्दिर, तर धेरै रमाइलो, कस्तो राम्रो ठाउँ, चिसो चिसो मौसम। गर्मीमा चाहिँ यहाँनिर घुम्न चाहिँ रमाइलो हुँदो रहेछ के, चिसो चिसो हुँदो रहेछ। तर केबुल कारमा आउँदाखेरि चाहिँ कस्तो गर्मी भएको थियो अनि डर पनि लागेको थियो, तर धेरै रमाइलो लाग्यो मलाई यो चाहिँ मन्दिर। मैले दर्शन गर्नु त मिल्दैन, अब दिदीहरूले गर्नुहुन्छ यहाँनिर। एकदमै रमाइलो राम्रो ठाउँ रहेछ, तपाईँहरू पनि आउन सक्नुहुन्छ भनेर मैले अघि नै भनिसकेँ।
त्यही भएर मैले त्यो उहिलेको त महँगो।
मन्दिर यहाँनिर कस्तो रमाइलो के जङ्गल, हाम्रो घर गाउँघरको, हाम्रो गाउँमा जे घाँस पाउँछ नि यहाँ पनि त्यही पाउँदो रहेछ। फोटो खिच्ने ठाउँ यहाँनिर रमाइलो ठाउँ। मैले भिडियो बनाएको चाहिँ फर्स्ट टाइम हो, यसरी भिडियोहरू लिएर घुम्ने अवसर मिलेको थिएन नि त, त्यही भएर आज चाहिँ अवसर मिल्यो। घरबाट गाउँबाट दिदी र भाउजूहरू आउनुभएको थियो, अनि त्यही भएर नि यसरी घुम्ने अवसर, भिडियो बनाउने अवसर मिलेको मलाई। काठमाडौँको सहर कस्तो देखिन्छ यहाँबाट हेर्नुहोस् साथीहरू। अब चाहिँ हाम्रो यो लास्ट होला होइन। तपाईँहरूलाई कस्तो लाग्छ के लाग्छ मेरो भिडियोलाई सबैजनाले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। र आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भ्लग भिडियो लिएर आउनेछु म। यहाँहरू सबैलाई।